अप्ठ्यारो छ त, बिस्तारै भाइ बिस्तारै। तपाईँहरूलाई यो थाहा छ साथीहरू, हेर्नु त यो गेट के होइन, हाम्रो पुरा लोकल त। यस्तो बाटोमा हिँड्ने तरिका भनेको चाहिँ यो ट्याक्क यो गाडीको लिक छ नि। निस्क्यो निस्क्यो निस्क्यो। ल है साथीहरू, welcome back to my vlog है। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै आरामै छु। अनि अहिले चाहिँ म पोखराबाट चाहिँ लगभग 2 दिन अगाडि जस्तो पोखरादेखि फर्किसकेको छु है। अनि आज चाहिँ म टक्क लाएर म र सुन्दर भाइ फेरि टक्क आज हामी फार्म हाउसतिर चाहिँ जाँदैछौँ। हाम्रो यो फार्म हाउस चाहिँ चिउरीभन्दा मुनिपट्टि पर्छ। अब बाटोमा के के हुन्छ त्यो सबै तपाईँहरूलाई देखाउँछौँ। अब यहाँदेखि चिउरीसम्मको बाटो त मैले धेरैचोटि भ्लगहरू गरिसकेको छु होइन, धेरै पटक देखाइसकेको छु। सो आज मैले चाहिँ त्यो बाटोको चाहिँ त्यति धेरै भिडियो चाहिँ बनाउँदिनँ। त्योभन्दा मुनितिरपट्टि चाहिँ हल्का अफ रोड छ होइन, आज मैले चाहिँ अफ रोड राइड हान्छु। सो अब के के हुन्छ बाटोमा त्यतै गएर भेटौँला है त। ल है साथीहरू, अहिले चाहिँ हामी ट्याक्क मध्यौला आइसकेको छौँ होइन। अनि मैले चाहिँ आज डिस्कभर बाइक लिएर आएको छु क्या, साथीको भाइको होइन। मिठै धुलो उडाएको छ ट्रकले, यसलाई ओभरटेक गर्नु पर्यो। ट्याक्क ठाउँ हेरेर मात्र ओभरटेक गर्नुपर्छ है साथीहरू होइन, जहाँ पाए त्यहीँ चाहिँ ओभरटेक गर्नु हुँदैन होइन। अलिकति ब्लाइन्ड टर्निङ भएको ठाउँमा चाहिँ गर्नु हुँदैन। ट्याक्क अघिल्तिरबाट गाडी नआएको स्योर भइसकेपछि चाहिँ टक्क पछाडिको एकचोटि लुकिङ ग्लास हेरेर होइन, पछाडिको ब्याक साइडको ब्याकबाट गाडीहरू आछ आएको छैन होइन, त्यो मात्रै हेरेर चाहिँ ट्याक्क ओभरटेक गर्नुपर्ने हुन्छ है। फेरि पछाडिबाट नि अर्को गाडीले नि ओभरटेक गर्न लागेको हुनसक्छ नि त, त्यही भएर चाहिँ। ल अहिले चाहिँ हामी ट्याक्क चिउरी आउन लागिसकेको छौँ है। हाम्रो चिउरीको नजिक नजिक आइसकेको छौँ। यस्तै छ साथीहरू है। कस्तो अप्ठ्यारो क्या यहाँ बाटो, अलिकति सानो जस्तो लाउँछ यार यहाँ बाटो यार। बाटो आज खुल्ला खुल्ला छ, त्यस्तो उस छैन, बिहान बिहान भएर नै होला। अनि साथीहरू तपाईँले मेरो अरू भ्लगहरू हेर्नु भएको छैन भने चाहिँ गएर हेरिदिनु होला है, माया गरिदिनु होला। अनि सब्सक्राइब नगर्नु भएको साथीहरूले नि चाहिँ सब्सक्राइब गरिदिनु होला है, त्यही भन्न चाहेँ। तर साथीहरू यो डिस्कभर बाइक चाहिँ मलाई एकदम ठिक लागेको, चलाउन पनि कम्फोर्टेबल होइन। अब यसको ह्यान्डलिङ पनि राम्रो, सजिलो के एकदमै के, त्यो शरीर नदुखाउने खालको के। जस्तो अरू बाइकको जस्तो एनएसकैले पनि त्यो अलि लङ ट्राभल गर्ने हो भने चाहिँ ढाड दुख्ने, हात गल्ने हुन्छ के, तर यसमा चाहिँ त्यस्तो छैन के साथीहरू। कस्तो मजा आएको के यो ह्यान्डलिङ के, यसको कति इजी के ह्यान्डलिङ, कति सजिलो छ है। मलाई चाहिँ एकदमै मनपर्छ यो बाइक, हलुङ्गो पनि हलुङ्गो है, माइलेज पनि त्यस्तै राम्रो दिन्छ। अहिले यो महँगाइको जमानामा हाम्रो त माइलेज नै हो नि त चाहिने, माइलेज पनि राम्रो दिन्छ है, 45-50 दिन्छ जस्तो लाउँछ यसले 1 लिटरले है। यस्तो छ। अब तपाईँहरूसँग कुरा गर्दा गर्दै ट्याक्क हामी चिउरी आइसकेछौँ है। अब चिउरीको मैले धेरैचोटि भिडियो बनाइसकेको छु होइन, जतिखेर नि चिउरीकै बनाउँछ यसले, जतिखेर नि चिउरीको मात्र भन्नु होला फेरि है। अब बाटै यही पर्छ होइन, अब जहाँ गयो नि अब हाम्रो बाटै यही हो। चाहे पोखरातिर जानुहोस् होइन, पोखरातिर गयो उता स्याङ्जाको बाटो, बुटोलतिर गयो अब यही बाटो होइन। त्यही भएर चाहिँ अब धेरैचोटि देखिसक्नु भएको छ, हेरिसक्नु भयो होला है। तपाईँहरूलाई पनि बोर लाग्यो होला है, जतिखेर नि एउटै बाटोको भ्लग हेरिरहनको लागि पनि होइन। क्या नि बाध्यतै त्यस्तो छ होइन। अब कुनै दिन तपाईँहरूलाई माया गर्दै जानु न होइन, म कुनै दिन नेपालभरि नै टुर पनि गर्छु नि, त्यसको लागि चाहिँ तपाईँहरूले सपोर्ट गर्नु पऱ्यो है त साथीहरू। तर यो बाटो चाहिँ डेन्जरै खतरा छ हाम्रो यो चिउरीको है। तर अहिलेसम्म चाहिँ यहाँ त्यस्तो एक्सिडेन्ट चाहिँ भएको छैन होइन। एक्सिडेन्ट त नर्मल अलिअलि एक्सिडेन्ट भएर मान्छे पनि मरेको छ धेरैचोटि होइन। तर चाहिँ यहाँ त तलतिर गाडीहरू चाहिँ अहिलेसम्म खसेको छैन, भिड चाहिँ डेन्जरै छ तर गाडी चाहिँ खसेको छैन अहिलेसम्म। तर यहीँ हो, यहीँनिर पनि एउटा वालिङको भाइ बितेको पहिला यहीँ ठ्याक्कै यहीँनिर पनि है, ट्याक्क भाइले हेलमेट पनि लाएर हिँड्छ, अनि हेलमेट नलाइकन चाहिँ स्पिड आएको रहेछन् है। अनि स्पिड आउँदाखेरि अनि त्यो बाइक कन्ट्रोल गर्न सकेनछन् के, अनि कन्ट्रोल गर्न नसक्नाले चाहिँ भित्तामा गएर ठोकेर स्पोर्ट डेड भएको थियो है। सो हेलमेट चाहिँ लाउनु पर्ने हुन्छ है बाइक चलाउँदै हुनुहुन्छ भने। ल अहिले चाहिँ हामी ट्याक्क तुलसी भन्ज्याङ यही साथीहरू, अनि हाम्रो फार्म हाउस चाहिँ यहाँ ट्याक्क तलतिरपट्टि पर्छ है।
यसो अगाडि गएर चाहिँ ट्याक्क हामी लेफ्ट लाएर चाहिँ तलतिर जान्छौँ। बाटो तलतिर जाने बाटो चाहिँ अलिकति अफरोड छ होइन। अफरोड भनेर पहिला त्यस्तो अप्ठ्यारो त थिएन, अहिले चाहिँ यो ट्र्याक्टरहरू अलि धेरै हिँडेको भएर चाहिँ पुरा धुलो धुलो छ क्या होइन साथीहरू। कतै कतै त धुलोले गर्दा त्यो बाटै देखिँदैन के, बाटो भनेर स्याट्ट हाल्यो है खाल्टो भइदिन्छ के, मम्म खाल्टो भइदिन्छ। कस्तो धुलोले गर्दाखेरि है आधी टायर त बाइकको आधी टायर त धुलो भित्रै छिर्छ होइन। सो अब let's see, हेरौँ होइन कस्तो हुन्छ। ओहो अब हामी चाहिँ यहाँ मुनतिर जाने है त। हेर्नु त साथीहरू देख्न सक्नुहुन्छ धुलै धुलो है। अब एकदमै बिस्तारै जानुपर्छ, यो धुलो फेरि उड्छ होइन, उड्यो भने फेरि पुरा जुत्ता फोहोर जुत्ता फोहोर हुन्छ होइन। हेर्नु त अब यसमा चाहिँ के हो भने चाहिँ अब यस्तो बाटोमा हिँड्ने तरिका भनेको चाहिँ यो ट्याक्क यो गाडीको लिक छ नि त्यहीँबाट साट्टा हाल्नुपर्छ, नत्र त्यो अर्को त्यो यो गाडीको लिक बाइक यसो साइडमा देखिएको त्यो भुस्सु भुस्सुमा हाल्नु भने स्योर पल्टिन्छ है बाइक चाहिँ, एकदमै पल्टिने चान्स हाई हुन्छ। बरु हो यसरी गाडीको यो लिकमा हाल्यो भने चाहिँ बरु त्यो दब्बेको हुन्छ नि त माटो, अनि त्यो बाटो दब्बेको भएर चाहिँ ट्याक्क गुल्टिन चाहिँ पाउँदैन के। त्यही भएर अब हामी पनि त्यही फर्मुला युज गरिरहेको छौँ। अनि तपाईँहरू पनि यस्तो अफरोड बाटोमा विशेष त यस्तो धुलो भएको बाटोमा हिँड्दै हुनुहुन्छ भने चाहिँ ट्याक्क हामीले लगाएको ट्रिक चाहिँ लगाएर चाहिँ हिँड्नु होला है। अब यो ट्याक्क अब यस्ता त साह्रै छ बाटो होइन, देखिन्छ त्यस्तो अलिकति भुस्स भुस्स भएको ठाउँमा चाहिँ अलिक केयरफुल हुनुपर्छ है। टायर हात त अघिल्तिरको गऱ्यो भने चाहिँ गुल्टिहाल्छ है। जुत्ताको पो माया लाउनु लाग्यो त साथीहरू, यस्तोमा सेतो जुत्ता लाएर आइयो है, जुत्ताको माया लाउनु लाग्यो मलाई त। ओइ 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 बाटो देख्न सक्नुहुन्छ साथीहरू, बाटो ओह्रालो प्लस ढुङ्गा ढुङ्गा छ है, अलि अप्ठ्यारै छ है। ओइ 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 अब काँटा हाल्ने उताको छेउ छ, यतापट्टि अब फेरि हल्का पानीले यो चिख्लिनी बनाएर रहेछ क्या। यसमा ट्र्याक्टर नाच्दो रहेछ क्या होइन, ट्र्याक्टर नाचेको ठाउँ फेरि खाल्टो नि हुन्छ। बिचको लिक हिमाल्नु पऱ्यो फेरि, साह्रो माटोमा त बरु के हुन्न क्या। ऊ आयो ट्र्याक्टर अब। ल हेर्नु साथीहरू यसरी ट्र्याक्टर आउँछ होइन, अनि त गाह्रो भइहाल्छ नि, यस्तो लोड बोकेर ट्र्याक्टर आइरहेको छ। अब यहाँ तल चाहिँ जानु मिल्दैन नि त, हेर्नु त टायर कस्तो उचाल्दैछ त्यो ट्र्याक्टरको है। ओए ओए त्यही भएर चाहिँ अब हामी तल जानु मिल्दैन नि त, त्यही भएर चाहिँ हामी ट्याक्क यहाँ ठुलो ठाउँ भएको ठाउँमा चाहिँ साइड लिएर बसिरहेको छौँ। ल साथीहरू त्यो अघि ट्र्याक्टर चाहिँ ट्याक्क माथि निस्किसक्यो होइन। अब त्यो ट्र्याक्टर आएको बेलामा यस्तो अप्ठ्यारो बाटोमा चाहिँ पहिले आफूले ठाउँ हेरिहाल्नुपर्छ क्या कहाँदेखि साइड दिने भनेर। अब त्यो ट्र्याक्टर झन् त्यहाँ अघि फसेको छ, झन् खाल्टो बनायो होला होइन। अब हामी तलतिर झर्दैछौँ। ओइ तेरिका बाटो यस्तो अप्ठ्यारो छ कि यो भुसो जहाँ ट्र्याक्टर हिँडेछ त्यहीँ मात्र हाल्नुपर्छ है साथीहरू, यो जहाँ त्यहीँ हाल्यो भने चाहिँ खाल्टो छ सबै। ओए अब क्या नि फसियो नि त म। यी हेर त खुट्टा कहाँ गढेछ मेरो, यहाँ देखाउनु त साथीहरू, हेर्नु त यस्तो माटो आएको रस्यो। ओहो माटो यस्तो छ, अब कसरी जाने हो? सुन्दर त झरेर जा अघिल्तिर जा त। यस्तो भएर फस्यो यार, हेर्नु बाटो हेर्नु न कस्तो छ। अघि ट्र्याक्टर यहीँ फस्यो कि यहीँ आइयो कि फेरि कता त हाल्ने हो?
यताको लिक, यताको हो, त्यसमा पर्दैन के, त्यहाँ हाल्यो भने झन् खाल्टो छ त्यहाँ, यताबाट हो त्यहाँबाट।
मैले त्यो टेक्न पर्ने भयो।
लगाइ बाटो हेरौँ है, बाटो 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 यस्तो छ, यी यहाँ थुप्रो माटोको थुप्रो, यी यता यस्तो छ।
कस्तो अप्ठ्यारो छ बाटो।
राइडर मलाई चाहिँ झ्याउलाउँछ है बाइक चलाउन, म त्यही भएर पुरै पछाडि नै बस्छु, प्रायः त्यही भएर पछाडि नै चढ्छु।
एकछिन नचढ यहाँ अप्ठ्यारो छ त्यहाँनिर।
यी माटो यस्तो छ, हेरौँ त गाइस।
हेर्दा सजिलो छ, गाह्रो छ बाटो चाहिँ। यता खुट्टा खासै फोहोर त भएको छैन साथीहरू, तर बाटो चाहिँ यति यति गर्छ क्या, त्यहाँ भुइँमा टेके नि सुन्दर होइन, यति टेक यति गर्छ क्या त्यहाँ त्यो हिला के अरे हिलो भन्दा कि त्यो धुलोमा टेकियो भने। अनि अघिल्तिर चाहिँ यहाँ ट्र्याक्टर आउँदैछ, अनि हामी चाहिँ ट्र्याक्टर यहाँ कुरेर बसिरहेको छौँ त्यो ट्र्याक्टर कतिखेर आउँछ भनेर। फेरि अब यहाँ अघिल्तिर गइदियो भने चाहिँ बाटोमा साइड दिने ठाउँै छैन यहाँ होइन, फेरि अर्को आपत पर्छ। फेरि हामी त फेरि यहाँ त नेपाली पाउडरै पाउडर आएर घर जाँदा चिन्दैन नि, त्यही भएर चाहिँ हामी ट्याक्क यहाँ साइड लाएर बसिरहेको छौँ। अब हामी फार्म हाउसको नजिक आइरहेको छौँ है त साथीहरू। तलतिर खोला पनि देखिएको छ होइन सर। र ट्र्याक्टर यता मुनतिर आएको छ।
सायद यसले छुन्छ होला जस्तो लाग्यो। ए कहाँ छिर्यो बाइक? हेर्नु त साथीहरू, स्लिप खाएर यस्ता छिरेछ बाइक, बाटै अप्ठ्यारो छ त। बिस्तारै भाइ बिस्तारै, लैजा लैजा, ओए बिस्तारै है। ल साथीहरू, फाइनली अब हामी तल आइसकेको छौँ फार्म हाउसमा है। अनि हामी चाहिँ जाने पारी हो। यहाँ चाहिँ पहिला पहिला यहाँ सायद फोहोरो फाल्दो रहेछ क्या होइन। हेर्नु त कति धेरै फोहोरोको थुप्रो छ है, यहाँ पुरै फोहोरै फोहोर छ है। अब पहिला यसरी आँधीको मात्र फाल्न नहुने हो के अरे। ल तैँले चला, म पछाडि बस्छु, ल जाउँ होइन। आँधीको छेउमा चाहिँ यसरी फोहोरो नगर्नु पर्ने हो के अरे, फोहोरो फाल्दो रहेछन् होइन। यहाँ त पहिला ट्रकका ट्रक, ट्र्याक्टरका ट्र्याक्टर ल्याएर फाले जस्तो छ सर है त। साथीहरू, हामीले आँधीको तिरतिर यसरी दौडाइरहेको छौँ है बाइक। अहिले म पछाडि बसिरहेको छु। ओए ल फाइनली हामी चाहिँ फार्म हाउस आइसकेको छौँ। ल साथीहरू, अहिले चाहिँ हामी ट्याक्क बाइक चाहिँ त्यहाँ तलपट्टि चाहिँ हामीले पार्क गरेर चाहिँ अहिले हामी ट्याक्क पुलमा आउँदैछौँ। यो पुल क्रस गरेर चाहिँ हामी चाहिँ हाम्रो फार्म हाउस जानुपर्ने हुन्छ। अनि यहाँ तलपट्टि चाहिँ भने यहाँ तल पछाडि चाहिँ हाम्रो भाइ बहिनीहरू चाहिँ रमाइलो गरिरहेका छन्, स्विमिङ गरिरहेको छन् होइन। यस्तो रमाइलो भइरहेको छ केटकेटीहरू होइन। यो बाबु नानीहरू पौडेको देख्दा चाहिँ कस्तो बालापनको याद आयो होइन। हामी पनि यसरी नै पौडिने गर्थ्यौँ होइन। खोला घरमा चाहिँ ढाँटी ढाँटी खोलामा जाने गर्थ्यौँ कि पुरा। इभन हामी त कस्तोसम्म थियौँ भने बेलुकी 4 बजे स्कुल छुट्टी भइसकेपछि दौडी दौडी हतार गरी गरी घरमा गयो होइन। अनि घरमा गएर झ्यापझुप कपडा खोलेर चाहिँ खोलातिर साथीहरूबाट दौडिने के। अनि पछि मम्मी बाबाहरू चाहिँ पुरै लौरी बोकेर खोलामा आउनुहुन्थ्यो होइन पिट्न। अनि हामी चाहिँ लुक्थ्यौँ होइन, खोलामा नजा, खोलामा त गयो भने डुबिन्छ, मसानले तान्छ भन्थ्यो होइन। त्यस्तो गरी गरी नै सिकियो होइन। पौडिन पनि भागी भागी गएर पौडिन सिकियो होइन। पौडिन सिक्नु नि पर्छ होइन, कुनै बेला चाहिँ त्यस्तै पर्न सक्छ नि त। सो पौडिन पनि सिकेको राम्रो। तर चाहिँ सानो सानो नानी बाबुहरू चाहिँ एक्लै खोलामा चाहिँ जानु हुँदैन। अब खोलामा जाँदा जहिले पनि जे पनि हुनसक्छ नि त, सधैँको दिन एकै हुन्न नि त। सो पौडिन चाहिँ सिक्नुपर्छ, तर एक्लै गएर होइन, आफ्नो बाबा मम्मी अथवा दाइ दिदी कोही पौडिन जान्ने मान्छेहरूको साथमा गएर चाहिँ पौडिन चाहिँ सिकेको राम्रो है त। साथीहरू भन्दा भन्दै कुरा गर्दा गर्दै हामी त ट्याक्क फार्म हाउसको गेटनिर आइसकेछौँ। सो अब हामी भित्र जान्छौँ अनि त्यतै गएर भेटौँ है त साथीहरूलाई। बाबु नानीहरूको ट्याक्कै यो पौडी खेलेको देख्दा चाहिँ कस्तो उही आजभन्दा 15-16 वर्ष अगाडिको कुराहरू चाहिँ कस्तो दिमागमा एक्कासै आएको के होइन। हामी पनि सानसानोमा यसरी नै शनिबार त आउनै हुन्थेन हामीलाई त। शनिबार आएपछि त हामी खोलामै बास हुन्थ्यो हाम्रो। बिहानदेखि बेलुकीसम्म खोलामा बस्यो है, खोलामै पौडियो, खोलामै त्यो घाम ताप्यो होइन। गर्दा त मान्छे त कालो होइन के, अनि घरमा जाँदा त मेरो छोरा नि होइन क्या भन्ने के होइन मम्मी बाबाहरूले, त्यस्तो हुने के, कालो भन्थ्यो नि त। दिसभरि खोलामा पौड्यो, दिसभरि खोलामा बस्दा त होइन। साथीहरू यस्तो छ है त। अनि यो हाम्रो फार्म हाउस, सो भित्र चाहिँ माछाहरू नि पालिएको छ, त्यो अब त्यतै गरेर देखाउँछ है त साथीहरू। त हामी फार्म हाउसमा आइसकेको छौँ होइन। यो फार्म हाउसमा चाहिँ यतापट्टि हाम्रो भैँसीको गोठहरू छ होइन, टन्नै भैँसीहरू छ है, भैँसी बाख्रा कुखुरा सबै छ होइन यहाँ। अनि यहाँ चाहिँ यत्रो ठुलो चौर पनि छ यहाँ चाहिँ भैँसीहरू चर्नको लागि। तपाईँहरूलाई यो थाहा छ साथीहरू, हेर्नु त यो गेट के होइन, हाम्रो पुरा लोकल तरिका गेट, ट्याक्कै यसलाई यसरी खोल्ने, लक गर्नु पऱ्यो नि यहाँ हाल्न सकिन्छ होइन। यस्तो छ है त। यो चाहिँ हाम्रो फार्म हाउस, यो चाहिँ हाम्रो शीतल चौपारी फार्म हाउस है त। हाम्रो यो आँधी खोलाको ठ्याक्क किनारमा बनाइएको छ है। अब हामी चाहिँ उतापट्टि जान्छौँ। यो चाहिँ ट्याक्कै यो म माछा भएको ठाउँमा आइसकेको छु होइन। देख्न सक्नुहुन्छ यहाँ त सर र माछा पौडिरहेको छ होइन। यो चाहिँ हाम्रो आँधी खोलाको लोकल कत्लेहरू है साथीहरू, सानो सानो लोकल कत्लेहरू उता पनि माछा भागेर आउँदैछ होइन। यो चाहिँ हाम्रो आँधी खोलाको लोकल कत्लेहरू, हामीले यहाँ आँधी खोलामै छोपेर चाहिँ हालेको। देख्नु त एकै ठाउँमा जुम्मा हुन्छ क्या, त्यो खानेकुरा हाल्नु जस्तो मान्छ नि त। ल हेर्नु है फेरि साथीहरू, यस्तो छ है साथीहरू। यहाँ चाहिँ टन्नै माछाहरू छ है। यो चाहिँ सानो खाले माछा हो, ठुलो ठुलो माछाहरू चाहिँ यता पोखरीमा पनि छ है। यतापट्टि ठुल्ठुला माछाहरू यहाँ छ है, यो ठुलो ठुलो माछाहरू यता छ, टन्नै पोखरीहरू छ। अनि यता मुनतिर पनि छ पोखरीहरू। यहाँ चाहिँ लगभग 5-6 किलोसम्मको सर अनि कत्लेहरू माछाहरू छ। सबै यो हाम्रो लोकल आँधी खोलाकै ओरिजिनल माछाहरू है, लोकल माछाहरू मात्र छ है। सर र पानीमा माछा खेलिरहेको देख्न सक्नुहुन्छ, यस्तो छ है त। अनि उहाँ मुनिपट्टि पनि छ, सबै छ है माछाहरू। सुन्दर भाइले त्यहाँ हेरिरहेको छ।
ल साथीहरू, अनि तपाईँहरूसँग कुरा गर्दा गर्दै चाहिँ ट्याक्क उतापट्टि हाम्रो चाहिँ ट्र्याक्टरले माल लिएर आइसकेको छ। अनि त्यो मालमा चाहिँ के लिएर आएको छ भने त्यो भैँसीहरूको लागि पराल लिएर आएको छ कि। अनि बाटो चाहिँ एकदमै अप्ठ्यारो छ। Let's see आज ट्र्याक्टरको पावर कति हुन्छ भनेर चाहिँ let's see है। त्यो बाटो चाहिँ एकदम अप्ठ्यारो छ, हेर्दा इजी देखिए पनि त्यो बाटो एकदम अप्ठ्यारो छ, किनकि ढुङ्गा ढुङ्गा छ नि त। Let's see tractor power है त साथीहरू। अब त्यही यहाँ ट्र्याक्टर फसिसकेको छ, यो लोड लिएर आएको थियो। बाटो हेर्दा यस्तो सजिलो छ, तर यो एकदम उकालो छ, उकालो प्लस यो गेग्रेटो बाटो छ, यसमा ट्र्याक्टर फसिहाल्छ। दाइले कोसिस गरिरहनु भएको छ, let's see निस्किन्छ निस्किन्न। यस्तो छ है त साथीहरू। यस्तै यो ड्राइभरको जिन्दगी दुःख हुन्छ है, कहिले कस्ता। हेर्न बाटो यस्तो बाटो लिएर आएको है, ढुङ्गै ढुङ्गा छ है। हेर्दाखेरि भिडियोमा त्यस्तो देखेको छैन होला, तर चाहिँ एकदमै अप्ठ्यारो छ यो बाटोहरू, ढुङ्गाहरू एकदम ठुल्ठुला छ। ल अब एकछिन मिलाएर चाहिँ बल गर्ने कुरो छ है। अब बल गर्दा पनि निस्केन भने चाहिँ यो यहीँ खनाउनु पर्छ। एकैचोटि वाप ओइ अहिले त आउनु आमा लाउला। ओइ निस्क्यो निस्क्यो निस्क्यो। टेक्निक नै चाहिन्छ साथीहरू यस्तो निकाल्नको लागि, बलले मात्र नै हुन्न होइन। खासै बल लाग्नु भएको छैन, तर दिमाग लाउनु भएको छ त हाम्रो दाइले। अब हेर अनुभवी लाग्यो। ओए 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 निस्क्यो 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 निस्क्यो। मजाले पछाडि आयो, ढुङ्गा उछुट्टिएर लाउनु सक्छ साथीहरू, रिक्स हुन्छ फेरि होइन। ए है ओए ल निस्क्यो है। ल सक्सेस भइसक्नु भएको छ है दाइ। अनुभव नै चाहिन्छ होइन, त्यत्तिकै बलले मात्र हुन्छ। एकै ठाउँमा नचाएको नचाइ गरे निस्किन्थेन। हेर्नु त ट्याक्कै यो बाटो चाहिँ भर यस्तो खाल्डो बनाइ बनाइ भए निस्क्यो। यस्तो छ है त साथीहरू। म घरतिर जाँदै थिएँ होइन, घरतिर जानु लाग्यो। हेर्नु त साथीहरू यहाँ पुरा खुट्टा अल्झाएछ अरे यो बाख्राले चाहिँ यहाँ आयो यार। अब यसको रेस्क्यु गर्नुपर्छ। कतितिर अल्झाएछ बिचरा, यहाँ अल्झेर बसिरहेको रहेछ यहाँ। ओहो ल जा बिचरा पुच्छर हल्ला छ। ल एकदम खुसी लाग्यो, त्यसलाई रेस्क्यु गर्न सक्यो, त्यही भएर चाहिँ एकदमै खुसी लाग्यो। तपाईँहरूले पनि यस्तो देख्नुभयो भने चाहिँ साथीहरू रेस्क्यु गर्नुपर्छ है। इभन एनिमल्सहरूलाई मात्र होइन, मान्छेहरूलाई पनि होइन, जेलाई पनि। अनि कोही कोही मान्छेहरू हुन्छ कि यस्तो बिहेभ देखाउँछ नि जनावरप्रति, स्पेसली कुकुर डगहरूलाई होइन, स्प्रे डगहरूलाई चाहिँ कस्तो के बाटोमा देख्यो भने चाहिँ पिट्ने होइन, अनि त्यसरी त्यसलाई अनावश्यक रूपमा टर्चर दिने गर्छ है। त्यस्तो देख्दा चाहिँ मलाई एकदमै मन कस्तो हुन्छ कि। अनि त्यसमा चाहिँ फेरि मैले आफूले नै कुकुरहरू पालेको छु नि त, अनि आफूले डग पालिसकेपछि फेरि एकदमै माया लाग्दो रहेछ क्या बाटोको डगहरू देख्दा पनि। हामी चाहिँ ट्याक्क फार्म हाउसदेखि घर फर्किने क्रममा चाहिँ ट्याक्क यो चिउरीको डाँडामा चाहिँ आगो लगाइदिएको रहेछ है बाटोमा। ट्याक्कै हेर्नु न, अघिल्तिर देख्न सक्नुहुन्छ आगो है, पुरा यो आगोले चाहिँ माथि माथि जङ्गलसम्म चाहिँ टिप्दै गइसकेको छ होइन। अब यो चाहिँ सायद मान्छेहरूले नै जानी जानी नै लाएको हो जस्तो लाग्छ कि। कोही कोही मान्छेहरू कस्तो हुन्छ भने रमाइलोको लागि चाहिँ यस्तो गर्ने काम पनि गर्छन् होइन, कोहीले अन्जानमा हुन्छ, तर चाहिँ यो अन्जानमा चाहिँ होइन जस्तो लाग्छ, यो चाहिँ नियोजित तरिकाले नै लाए जस्तो लाग्छ। यस्तो काम चाहिँ नगरौँ होइन। अब यो सुक्खायामको बेलामा, चैत वैशाखको बेला भनेको अलिक सुक्खायाम हुने बेला हो नि त, यो बेलामा सानो आगोको झिड्काले नै पुरा जङ्गल नै विनाश गर्न सक्छ, जसले गर्दा जङ्गली जनावर त विस्थापित हुन्छ हुन्छ होइन। त्यसको साथसाथै हाम्रो यो चाहिँ आगो चाहिँ घर बस्तीमा पनि पस्न सक्छ, जसले गर्दा चाहिँ हामीमा पनि खतरा हुन्छ नि त। हाम्रो बस्तीमा पस्यो भने त हामीलाई शुद्ध खतरा हुन्छ नि त। सो यस्तो काम चाहिँ नगरौँ। तपाईँहरू हामीहरू जस्तो बुझ्ने एउटा शिक्षित नागरिकले चाहिँ यो काम गर्नु चाहिँ हुँदैन होइन, जसले गर्दा चाहिँ अब जनावरलाई त प्रत्यक्ष रूपमा यसले असर गर्छ गर्छ, त्यसको साथसाथै हामीलाई अप्रत्यक्ष रूपमा नि यसले चाहिँ वायु प्रदूषण गरेर चाहिँ हामीलाई पनि यसले नकारात्मक असर चाहिँ पार्छ। सो यो चाहिँ तपाईँहरूलाई चाहिँ जानकारी गराउनुको लागि है, यस्तो काम चाहिँ नगरौँ भन्नको लागि चाहिँ भिडियो बनाएको छु। सो यस्तो काम चाहिँ हामी तपाईँ कसैबाट नि यो चाहिँ काम चाहिँ नगरौँ भन्न चाहन्छु है त साथीहरू। ल साथीहरू, अब पछाडि देखिरहनु भएको छ होइन, त्यस्तै आगो लगाइरहेको छ है। सो अब कसैले जानेर लगाइदिनु सक्छ अथवा अन्जानमा हुनसक्छ। सो सकेसम्म चाहिँ हामीले यो खडेरीको बेलामा चाहिँ यस्तो काम चाहिँ नगरौँ। तपाईँ हामी जस्तो जान्ने बुझेका पढेका लेखेका मान्छेहरूले चाहिँ यस्तो काम चाहिँ गर्नु हुँदैन, नजानेको मान्छेलाई सिकाउनुपर्छ, सम्झाउनुपर्छ भन्न चाहे भन्दै अब चाहिँ यस्तो काम नगरौँ है, यो काम चाहिँ हाम्रो लागि एकदमै हानिकारक छ भन्दै आजको भ्लगदेखि तपाईँहरूसँग छुट्टिन चाहन्छु। भेटौँ र अर्को भ्लगमा। Bye bye.